हुन्छ दिदी, भाइको भिडियो नआउनु तपाईँ।
आयो लाल बोलेर आयो।
मेरो नाम सन्देश भण्डारी छेत्री, दाङबाट। हामी चाहिँ अघि विशेष गरी एउटा कामको सिलसिलामा अलिकति हतारमा थियौँ र त्यहाँबाट चाहिँ हल्का बाटो बिच बाटोबाट आउनुपर्ने एउटा बाध्यता भयो। एकदम काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह दाजुलाई एकदम धन्यवाद भन्न चाहन्छु एवं हाम्रो समग्रमा सडक विभाग अनि ले एकदम राम्रो काम गर्नुभएको छ। अहिले पहिले तपाईँको पहिला यो बिच बाटोमा चाहिँ यसरी यो पर्खाल रेलिङहरू नहुने बेलामा चाहिँ आम जनताहरू बाध्यताले नै बिचबाट बाटो क्रस गर्न बाध्यतामा रहेर पनि बाटो क्रस गर्नुहुन्थ्यो भने कोही यस्तै हामी जस्तै कहिलेकाहीँ हतारमा कुनै होइन त्यहीमा हतारले गर्दा चाहिँ बाटो क्रस गर्न बाध्य हुनुहुन्थ्यो। र हार्दिक धन्यवाद भन्न चाहन्छु। महानगर सुन्दर बन्दैछ, एकदम अब राम्रो बन्दैछ महानगर। यसरी बिचमा रेलिङहरू लगाइदिएपछि चाहिँ यात्रुहरू बिचबाट नभड्किकन आफ्नो सिधा तरिकाले बाटोमा हिँड्नुभयो भने चाहिँ सडकमा हिँड्ने जति पनि हाम्रो गाडीहरू हुनुहुन्छ, गाडी दुर्घटनाबाट पनि बच्ने भयो।
दुर्घटनाबाट जस्तो मैले रोकिहालेँ है त, जस्तो तपाईँलाई के लाग्छ अब यो माथि आकाशे पुल हुँदा हुँदै पनि रोडबाट वारिपारी गर्नु यो बाध्यता हो अथवा यो मान्छेले चाहिँ छिटोको लागि के भएर किन यसरी गर्छन्?
तपाईँको यो कस्तो हुन्छ भनेपछि अब जनताले चाहिँ अब कस्तो किसिमको हाम्रो नेपाली जनताहरू चाहिँ अलिकति छाडा भइदिएको यो अवस्था हेर्नु दाइ, किनकि यो बिचबाट रेलिङ भएन भने चाहिँ मान्छेहरू माथि जान कोही चाहिँ अब बाध्यताले पनि जाने भएको, कोही चाहिँ जानी जानी पनि माथि चढ्न धौ भएर पनि अब मान्छेहरू यसरी बिचबाट छाडा तरिकाले बाटो काट्न बाध्य हुन्छन्। यो अवस्थामा चाहिँ महानगरले अहिले यसरी महानगर एवं हाम्रो सडक विभागले चाहिँ बिचबाट रेलिङ लगायो, बिचबाट तपाईँको फुटपाथ व्यवस्थापन गर्ने क्रममा तपाईँको जेब्रा क्रसिङहरू राखिदियो भने चाहिँ जनताहरू पनि अलिकति सचेत हुन्छन्। अब तपाईँको बिचबाट यदि बाटै छैन भने त बाध्यताले पनि माथिबाट बाटो काट्छ होइन। अनि त्यो भयो भने चाहिँ अरूभन्दा नि जनताहरूको महानगरवासीहरूको जीवन वा उनीहरू चाहिँ सुरक्षित हुन्छन् के अरे हो। त्यो तरिकाले चाहिँ अहिले एकदम काठमाडौँ महानगरले महानगर व्यवस्थित गर्ने क्रमलाई जुन गतिले अघि बढिरहनु भएको छ हाम्रो महानगरका मेयर बालेन्द्र शाह, उहाँलाई एकदम बेस्ट अफ लक भन्न चाहन्छु र एकदम हार्दिक हार्दिक धन्यवाद र शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ हामी चाहिँ।
अब यो जुन रेलिङ छ, यो रेलिङ लाएपछि चाहिँ दुर्घटना तथा यो यात्रुहरूको जोखिम चाहिँ कतिको न्यूनीकरण होला जस्तो लाग्छ तपाईँलाई?
अब यात्रुहरूको दुर्घटना जोखिम न्यूनीकरण त अवश्य पनि भइहाल्छ, किनकि अब तपाईँको बाटो
तर चढ्ने मान्छे त फेरि यो बार पनि नागेर चढ्ला नि।
होइन, अब यस्तो बार अब चढ्छ भने त अब उसलाई के भन्नुभयो अरे हेर्नुहोस्, नै पनि यसरी देखि देखि पनि अब बिचमा रेलिङ भयो भने चाहिँ चढ्न अलिकति अप्ठ्यारो असहज नै भइहाल्छ नि हेर्नु। अब नहुँदाखेरि पो सट्ट सिधा मान्छे गइहाल्थ्यो, यताउता हेरेर हिँडिहाल्ने कुरा हुन्थ्यो। अब यो जुन तरिकाको यसको उचाइ छ यो रेलिङको, मलाई चाहिँ लाग्दैन कि मानिसले अब यो पनि माथि चढेर काट्ला जस्तो चाहिँ मलाई लाग्दैन हेर्नुहोस्।
तपाईँ पनि एउटा युवा हुनुहुन्छ होइन?
हजुर, हामी पनि युवा हौँ र हामी पनि हजुर
जुन युवा शक्ति अहिले महानगर लगायत सडक विभागले जुन यो कार्यक्रम महानगरभित्र गरेको छ, त्यसलाई कस्तो रूपमा लिनु भएको छ तपाईँले चाहिँ?
हामी यसलाई एकदम राम्रो, यो राम्रो रूप हो नि हेर्नुहोस्। अब महानगर विकसित हुँदैछ, सुव्यवस्थित हुँदैछ हेर्नुहोस्। तपाईँको अहिले महानगरको यहाँ मात्र नरहेर काठमाडौँ महानगरभरि नै सुन्दर किसिमको जुन तरिकाले बालेन दाईले आफ्नो एउटा आफ्नो डिजाइनले चाहिँ होइन यहाँको धार्मिक कला संस्कृतिहरूलाई संरक्षण प्रवर्धन गरेर जुन किसिमले काठमाडौँ महानगरलाई सुन्दर र विकसित बनाउने कार्यमा लाग्नु भएको छ, उक्त त्यो कार्यशैलीलाई चाहिँ हामी युवाहरूले एकदम साथ समर्थन र शुभकामना पनि दिन चाहन्छौँ। अघि बढ्नुहोस् बालेनजी, तपाईँहरूलाई यदि कुनै पनि तरिकाबाट हामी युवाहरूको साथ समर्थन चाहिन्छ भने हामी जहाँ भन्यो त्यहाँ र जुन बेला भन्यो त्यो बेला चाहिँ हजुरको लागि उपस्थित हुनेछौँ र हजुरको साथ समर्थनको लागि चाहिँ उपस्थित हुनेछौँ भन्न चाहन्छु म अहिले चाहिँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।